पानीपुरी च्यास। बस। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई। बस न नयाँ ब्लगमा। अहिले चाहिँ हामी चाहिँ बिर्तामोडको बस पार्कमा छौँ। हामी चाहिँ यहाँदेखि अब चलो म चाहिँ सालबारीतर्फ जाँदैछौँ ट्याक्कसँगले। सो आजको घुमाइ चाहिँ हामी चाहिँ आज सालबारी पार्क जान्छौँ, हेरौँ अब कस्तो छ। ल त हामी चाहिँ अब बस पार्कबाटदेखि हामी चाहिँ यता सालबारी पार्कतिर जाँदैछौँ एकछिन घुम्नको लागि। यता चाहिँ मौसम एकदम तातो भइरहेको छ। हिजो आउँदा चाहिँ एकदम जाडो थियो नि त माथि फिकलतिर चाहिँ एकदम हुस्से लागेर। आज चाहिँ ठिक छ मौसम पनि, र अति नै धुलो उडिरहेछ है। सो मेरो चाहिँ सालबारी चाहिँ सेकेन्ड टाइम हो। फर्स्टचोटि चाहिँ म पहिला धेरै पहिला आएको थिएँ, त्यस्तो खास त्यस्तो बनिएको थिएन। अहिले चाहिँ एकदम राम्रो पार्क बनाएको रहेछ। मैले यसो सामाजिक सञ्जालतिर देखिरहेको हुन्छु। सो अनि आज यसो मौका हुँदाखेरि होइन, टाइम हुँदाखेरि यसो हामी चाहिँ दुईजना चलो म जाँदैछु। सो कस्तो बनिएको रहेछ हेरौँ। पहिला हामी जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यहाँ पोखरी थियो, त्यति मात्र थियो क्या त्यहाँ, खासै त्यसमा खास केही थिएन। अनि अहिले चाहिँ पार्कहरू मजाको बनेको रहेछ। यो ठाउँको नाम के भन्छ मलाई थाहा भएन। अनि जस हामी जाँदैछु, आइपुग्यो त्यो टर्निङ आइपुग्यो। ए भयो त, यहीँ हो। फाइनली हामी चाहिँ आइपुगेको अवस्था छ, यहीँ हो। अब यहाँनिर पार्किङ गरेर छिर्छौँ हामी चाहिँ। कहाँनिर पार्क गर्नुपर्ने हो? पहिला म चाहिँ साथीसँग आएको थिएँ, म र पहिला को थियो, विशाल थियो होला सायद, त्यो बेलामा आएको थियौँ हामी चाहिँ। कहाँ राख्नुपर्ने नि बाइकहरू, यहाँ सोधौँ है त अगाडि। सर यता भित्र जानुको लागि बाइक कता राखिराख्नुपर्छ होला? बाइक पार्किङ कता गरिराख्नुपर्छ? यता राख्दा हुन्छ, यहाँ राख्दा हुन्छ है? ए हुन्छ, ल ल, यहाँभित्र, ए यहाँभित्र पर्छ त। ओइ स्टार्ट हो न यार। ए पार्किङ यहाँ रहेछ, सट्ट यहाँ राखिराख्ने हो।
अब भित्र जान्छौँ। टिकट कता हो? Ticket counter. ल त साथीभाइहरू, हामी चाहिँ फाइनल्ली सालबारीको जङ्गलमा पसिसक्यौँ। भित्र जङ्गल त छ त नि पार्कमा। अनि हामीले चाहिँ यहाँनिर 20 रुपियाँको चाहिँ बाइकको पार्किङको तिर्यौँ। अनि त्यहाँदेखि 100 रुपियाँ चाहिँ हामी दुईजनाको भित्र इन्ट्री गर्ने टिकट काट्यौँ। अनि सो हामी चाहिँ जाँदैछौँ, आँचल र म। अब हेरौँ पहिलाभन्दा कतिको परिवर्तन आएको रहेछ सालबारी होइन। यो जङ्गल चाहिँ पहिलाको जस्तो थियो त्यस्तै रहेछ अझै। अब पर जाउँ कस्तो छ धुलोले के त आमामा। ल हामी चाहिँ यहाँनिर शालिगको अगाडि आइपुग्यौँ। हामी चाहिँ पहिला यता घुम्छौँ, भरे टाइम पुगेछ भने चाहिँ यहाँभित्र पनि जान्छौँ। यहाँनिर चाहिँ शहीदहरूको शालिग छ यता। टक्क यस्तो मिलेको छ।
कसको साडी छ उता त?
खै कुनै के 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 भनेको, 4जना कि 5जनाको छ क्या त्यहाँनिर।
ए
ला छैन रहेछ त नि यस्तोहरू, पानी सुरुरु हान्नेहरू त। पानी घटेको रहेछ है।
पानी घटेको होला नि।
अँ पानी घटेको छ, तल छ, सुनसान छ है यहाँनिर चाहिँ। यो रोडहरू भन्दाखेरि टाढो छ नि त, त्यही भएर चाहिँ आनन्दको रहेछ ठाउँ चाहिँ। पहिलाचोटि चाहिँ म र विशाल आएको थिएँ क्या यो ठाउँमा, दुईजना आएको थियौँ। खास चाहिँ यस्तो बनेकै थिएन क्या यहाँनिर, धुलो गाडी थियो, बाटोहरू पनि त्यस्तो मजाको थिएन। त्यहाँपट्टि पनि यस्तो दामीहरू बनाएको रहेछ है त।
हामी आउँदा पनि थियो नि पहिला।
एकछिन बसौँ न हौ, ए उता एकछिन बसौँ त, एकछिन बसेर रमिता हेरौँ। आम्मामा, गुरुङनी सोल्टिनीहरू त बुढीले मारिहाल्छ।
जान अनि
फोटो खिच्दैन यहाँनिर।
आइसुमबाट उनीहरूले खिचिरहेछ।
ए र उता जाउँ पहिला। ल ठिक छ,
गइहाल्नु पर्ने अहिले नै होइन, सकोस् न उनीहरू।
जाउँ न त्यहाँ यस्तो राम्रो राम्रो सोल्टिनीहरू छ। आम्मा, ल त हामी चाहिँ पुलमा छौँ है अहिले।
भिडियो बनाइदिनु।
भिडियो छ त नि यहाँ आउन।
फोन देख्यो, फोन देख्यो।
ए अरे बवाल देख्दो रहेछ यार। ल हामी चाहिँ यहाँ पुलबाट फोटो खिचेर चट्ट अगाडि जाँदैछौँ। अनि यस्तो छ है त आजको अवस्था चाहिँ सालबारी पार्कको चाहिँ बवाल भइरहेछ, एकदम रमाइलो भइरहेछ। अब टक्क लगाएर अब एकछिन यहाँ पिङसिङ खेल्छौँ। यतातिर पिङहरूको व्यवस्था पनि रहेछ। त्यहाँ कहाँनिर हो? यो त्यहाँ पर पनि रहेछ हो, त्यहाँ पर पनि छ, त्यहाँ पनि हामी फोटो खिच्छौँ अनि एकछिन भिडियो सिडियो पनि गर्छौँ होला। यता त खासै छैन रहेछ, अनि यहाँ पर पनि छ। जान्छौँ है त चट्टसँगले। ल त ल म चाहिँ चट्ट आँचलको एउटा भिडियो गरिदिन्छु है त फोनबाट। ल त अहिले उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई भनाइ छोटो होला।
गर्मीले मान्छे मर्नु।
यो त घुम्छ होइन र, कहाँदेखि घुम्नु पऱ्यो नि, घुम्छ नि यस्तो हो क्या।
खोइ अनि घुम्ने उही नघुमाउनु
मजाले घुमाइदियो ल।
भयो।
म चाहिँ अहिले लपको पानामा सर कस्तो चाहिँ रिङ्गाट लाग्दो रहेछ भने नि। आमामा हेलो भयो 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 स्याट चतर चतर। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ यस्तो दाइ। आमामा चक्कर चल्ने छ नि त। म त ढले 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 ढले।
अब हामी जानु बाँकी भनेको कता रह्यो, यहाँ पर एउटा सानो पिङ खेल्ने ठाउँमा छ त्यहाँ पर। अनि त्यसपछि चाहिँ हामी अनि लगभग लगभग सक्छौँ होला हामी डुलेर। सो अनि त्यसपछि हामी जान्छौँ। ल जाउँ, पानी खानु मन लाग्यो है, दामी पानी गट गट खाइदिनुपर्छ नि त्यहाँ पर। मिनरल वाटर त्यता उता जाने र
अनि ऊ पर यहाँनिर
के छ र त्यहाँनिर त,
त्यो हिँड्ने ठाउँ ब्रिज
त्यहाँनिर जाने हो। ल जाउँ त त्यसो भए, जाउँ जाउँ।
बेरी
त्यहाँ पनि दुई चारवटा फोटो खिचिदिउँ।
दुई चारवटा
अनि दुई चारवटा खिचेपछि चाहिँ हामी फर्किन्छौँ। हामीले यहाँ परतिर पनि घुम्ने ठाउँ छोड्यो नि।
पानी भयो
लास्टै गर्मी रहेछ यता चाहिँ, गर्मी बढिसकेको छ। अब जाडो सिजन चाहिँ सकिसक्यो, झापामा अन्तिम के अरे अब चिसो भनेको पाहाडतिर अलिअलि छ, त्यसपछि त अब गर्मी सुरु भइहाल्यो। कस्तो दामी देख्दो रहेछ यहाँ त।
त्यता।
टक्क लगाएर हामी चाहिँ अहिले घुमेर पानीपुरी खान लागेको छौँ यहाँ आन्टीकोमा। यता हेर न, कति खाने पानीपुरी? 1 केजी?
आउनु ल।
हजुर ए हुन्छ,
ए रेडी।
ओके। खाना त हामी रेडी छु नि। नेपाली सांस्कृतिक वेशभूषा लाउनको लागि त्यहाँनिर छ है पानीपुरी। च्यास खतरा पिरो रहेछ नि त, खोर्सानी टोकेँ क्या मैले।
भयो भयो।
बा के एउटा खाउँ एउटा फर्स्ट पिस। दामी। किन लुकी लुकी खाऊ, किन लुकी लुकी खाऊ? पिरो पिरो भएन, मलाई खोर्सानी टोक्यो नि त घाममा।
ए अहिले डुङ्गा चाहिँ खेलाउँदैन रहेछ नि।
पानी घटेको रहेछ पुरा। ल फाइनली हामी चाहिँ घुमिसक्यौँ, दुई चारवटा क्लिक फोटो पनि खिच्यौँ, दुई चारवटा मात्रै चट्ट खिच्यौँ, भिडियो सिडियो गऱ्यौँ हो।
दुई चारवटा मात्रै फेरि साथीहरू।
अनि अब हामी चाहिँ यहाँदेखि निस्किँदैछौँ। जो सालबारी धेरै विकास भएछ पहिलाको हेरी, धेरै परिवर्तन आएछ क्या सालबारी चाहिँ।
विकास
पहिला यस्तो थिएन नि त। यहाँ पछाडिको देख्न सक्नुहुन्छ, यो चाहिँ पानीको यस्तो के भन्छ त्यसलाई हान्ने त्यो पिचकारी पिचकारी पिरी पिचकारी हानेर घुम्ने खालको चाहिँ पिरी पिचकारी हान्ने हो, त्यो चाहिँ अहिले बन्द रहेछ।
अनि कस्तो अरे
अनि त्यो पनि छ जस्तो लागेको थियो, त्यो चाहिँ भिडियोमा मात्रै देख्यौँ हामीले। सो अनि त्यही हो, रमाइलो भयो। तिमीलाई कस्तो भयो आज?
रमाइलो भयो
रमाइलो भयो है, एकदम रमाइलो भयो। अब जान्छौँ हामी, अनि हेरौँ अब बाटोमा कस्तो हुन्छ। बाटोमा चाहिँ के हुने र अरू त धुलो छ एकदमै, देख्न सक्नुहुन्छ बाटो यस्तो दामी रहेछ। त्यही हो, बिच बिचमा भेट्दै गरौँ है त।
ब्याक
ल त फाइनली हामी चाहिँ बाहिर गेटमा पनि आइसक्यौँ। टक्कसँगले हामी चाहिँ घुमेर सट्ट यहाँनिर छ काउन्टर, यता यता
गीत बजिरहेको।
है। कति टिकटक बनाउँदा पनि नपुग्ने है केटीहरूलाई चाहिँ। आमा आज मलाई चाहिँ लोतै लगायो नि त।
आमा के रे
मलाई चाहिँ पार्किङ स्थल यता रहेछ, पार्किङ गर्ने ठाउँ चाहिँ मैले चाहिँ अघि फर्स्टमा आउँदा चाहिँ देखिएन र यता आउन। अनि अब हामी चाहिँ यहाँदेखि जान्छौँ है त। सो अनि पार्किङ एरिया चाहिँ यस्तो छ, एकदम नेचुरल ठाउँमा पार्किङ। हाम्रो बाइक चाहिँ यहाँ परतिर छ। सो अब एकैचोटि बाइकमा भेटौँ है त। ल त हामी चाहिँ सालबारी पार्कबाट पनि हामी जाँदैछौँ।
अब यहाँदेखि हामी चाराली हुँदै हामी चाहिँ धुलाबारी जान्छौँ। धुलाबारीमा मेरो त्यहाँ साउन्ड सिस्टमको काम थियो, त्यहाँनिर मेरो काम भएको छ भन्दै थियो। अब त्यहाँ गएर साउन्ड चेक गर्नुपर्ने हुन्छ। सो अहिले हाम्रो 3:30 भयो, 3:30 बजिसक्यो। अनि अब यहाँदेखि हामी चाहिँ एकैचोटि चाराली निस्किन्छौँ। चारालीदेखि हुँदै धुलाबारी जान्छौँ। अनि अब टाइम भएछ भने अब आज फर्किने त खासै सुरसार छैन हो। अब त्यहाँ गएर साउन्ड चेक गर्नु पऱ्यो, टाइम लाग्छ अलिकति हामीलाई पुगेर त्यहाँनिर साउन्ड चेक गर्नु। अनि लगभग हाम्रो फर्काइ चाहिँ भोलि हुन्छ होला। सो भोलि फर्केछ भने जाँदाखेरि पनि फर्किँदाखेरिको एउटा भ्लग बनाउँछु। सो होइन, साथ दिनु होला, माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। त्यही हो, त्यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। कत्रो खाडल रहेछ। अनि त्यही हो, नयाँ भ्लग चाहिँ छिटो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।